हामीलाई अलि नजिकको मित्र पनि भन्नुभएको छ, साथसाथै अलि बढी अस्थिर पनि भन्नुभएको छ।
ती प्रयासहरूलाई अगाडि नबढाइ हुँदै हुँदैन, नत्र कसैले जिद्दी गरेर यथास्थितिमा देश अगाडि जानै सक्ने अवस्थामा छैन। भेटघाट भइराखेको छ।
भेटघाट एकदमै बाँकी नै छ। भेटघाटपछि भेटघाट अध्यक्ष, काङ्ग्रेस सभापतिलाई भेटेपछि यता के विशेष हो?
मुलुकमा दिगो शान्ति, सुशासन, विकास तथा समृद्धि प्राप्त गर्न महत्त्वपूर्ण एजेन्डा हुन्।
त्यसो हुनाले अहिले नेपालको राजनीतिमा मैले दुईटा मूल समस्या देखेको छु। एउटा भ्रष्टाचार।
पूर्ववक्ता साथीहरू आफैले भनिसक्नु भएको छ। यो विकृतिको उरुङलाई कसरी बढार्ने आज बडो ठुलो समस्या छ मित्रहरू। त्यसो हुनाले यी कुराहरूको लागि तपाईँ हामी प्रतिस्पर्धा गरौँ।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 राष्ट्र ऋण उठाउने विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु।
हामीले धेरै उपलब्धि प्राप्त गर्न सक्छौँ र प्राप्त उपलब्धिलाई संरक्षण गर्न सक्छौँ। त्यसका लागि नेतृत्व नै तयार हुनुपर्छ। जनता त सधैँ तयार छन्।
विदेशमा बसिरहनुभएका नेपाली नागरिकहरूलाई नेपाल फर्कने वातावरण र फर्किएपछि हामी यहीँ केही गर्न सक्छौँ र हामीले सुरुवात गरिसकेका छौँ भनेर एउटा महत्त्वपूर्ण सूचना दिइराख्नु भएको छ।
संसद खालि एउटा विधान निर्माण गर्ने ठाउँ मात्रै अथवा कानुन बनाउने थलो मात्रै होइन, राष्ट्र निर्माण गर्ने एउटा महत्त्वपूर्ण केन्द्र हो।
त्यो सदनमा त फोटो खिच्न मिल्दैन, घुवार घुवार सुतिरहेको हुन्छ मान्यज्यूहरू।
त्यसपछि 63 सालपछि अन्तरिम हुँदै होइन 72 सालमा अहिलेको नयाँ संविधान ल्याएका छौँ। यी संविधानलाई हेर्ने पनि सबैको आफ्नो आफ्नो दृष्टिकोण हुन्छन् भन्ने लाग्छ मलाई।
यो उत्कृष्ट व्यवस्थालाई जनताको बीचमा, विशेष गरी जनताको जीवनसँग जोड्न सक्यौँ भने यो व्यवस्था अत्यन्तै उत्कृष्ट छ भन्ने कुरा हामीले स्थापित गर्न सक्नुपर्छ।
प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा बराबर समावेशी सदस्यहरू भएको संसद बराबर हुन सक्छ।
औँला समातेर अगाडि बढाइदिने नेताको आवश्यक छ अहिले। त्यसैले किन आवश्यक छ? मुलुकमा मुखिया गाउँले गाउँ मुखियाले गाउँ चलाए जस्तो त होइन नि।
मुद्दा पेश गरियो, यो आपत्तिजनक छ। कसको निर्देशन भयो यसको जवाब गृहमन्त्रीले सदनमा दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
20वटा सहकारीका कागजातहरू, तिनका आवश्यक सबै कागजातहरू माग्नका निम्ति पत्राचार गर्ने निर्णय भएको छ।
त्यो भोलि ल्यायो भने भोलि नै हुन्छ, भोलि ल्याउन सकेन भने अर्को मन्त्री परिषदको बैठकमा हुन्छ।
अहिले हामी अखण्ड सरले भने जस्तो सङ्क्रमण कालमा छौँ। त्यो सङ्क्रमण काल फेरि हाम्रो हातमा छ। हामीले कस्तो काम गर्छौँ त्यसले निर्धारण गर्छ।